आइपुग्यो अहिले। ल, खाजा केही नल्याउनु, आउनुहोस् है।
सामान मात्रै यो पऱ्यो।
खाजा यहाँ बनाएर ल्याएको छु कि आज।
एउटा बेल्चा र चादरले एउटा।
त्यो। ल, सामान यसरी आइसकेको छ। भर्खरै हामी न्युएल फाँडको उल्टे गाउँ आइपुगिसकेका छौँ। यो ट्याक्सीमा भएको सामान सबै अनलोड गरेर तल ऐतिहासिक घले धारा, जो कि ऐतिहासिक घले कुवाबाट ल्याएको धारा हो त्यो, त्यहाँ एउटा ट्रस्ट र घले धारा निर्माण गरिसकेको छ। यो सामान सबै उता ओसारेर त्यहाँ हामीले आजको काम भने त्यो उता देखिरहेको जो छ त्यो ट्रसमा त्यो तल बेसमा चाहिँ रङ लगाउने र उतापट्टि अगाडितिर चाहिँ लेखेर ल्याएको शिलालेखहरू चिप्काएर आज हामी चाहिँ फर्किने कार्यक्रम छ। हेरौँ अब कतिसम्म हुन्छ। र यसरी हामी तयारी भइसकेका छौँ। मेरो नम्बरमा भने अब अरू सबै साथीहरूले सामान लगिसकेको छ। मेरो नाममा भने अब के पर्छ हेरौँ। मैले एउटा सानो भिडियो बनाइरहेको छु अहिले है। अब मेरो नाममा भने ल 10-20 किलोको चाहिँ सिमटको बोरा पऱ्यो, लिएर जाँदैछु उहाँ ट्रस्ट भएको ठाउँमा।
छाडी है।
हामी त फर्किन पर्छ। नबोला पनि हुन्थ्यो, यति त हामीले गरेर जान्थ्यो। बोलाउन कति बोलाउन, फोन पनि कति गर्ने।
घाँस
काट्ने कोही भए।
जरङ खोला, दरौदी।
पातलो भयो कि होइन, यहाँ माथि।
ठिक छ।
पसिना। के हो यस्तो? पातलो भएर दाइ।
हुन्छ, हुन्छ।
अर्को कोट लगाउने हो, पुग्छ के अरे?
गाह्रो है।
ल
सागमा हालेको जतिको चलाएको छैन भन्दा।
आइपुग्यो।
हुन्छ हुन्छ।
हजुर। ओहो, कता हो तपाईँ? खरर गरे नि त, कता हो तपाईँ? खरर त गरे कहाँ पसल हो कि कता हो भने? अनि त्यो मानव दुई दिनै सिमट चाहिएको थियो, त्यही भएर फोन गरेको। फोन तपाईँ व्यस्त व्यस्तै भयो। अनि त्यो भएर मानव दुई दिनै जति चाहिएको थियो कि त्यहाँ पोखिया सिमटहरू थियो होला भनेर भन्नु खोजिया हो। भयो, अब यहाँ दुई दिन मानव जति।
हामी त बुढोले नसकेको खाने हो।
बुढोबाट सुरु।
ल। धेरै भयो।
लिनु तपाईँ लिनु।
होइन, उहाँलाई हो, उहाँलाई दिनु पहिला।
आज गोर्खाको खाजा खाँदै।
परिवार चढ्दा सब धेरै हुन्छ त्यो चना चना एउटा चना नि 8
लिनु लिनु। त्यति त सक्ने।
अब
नसकेको त
धन्यवाद।
थप्ने चलन छैन, भाग लगाइदिएको चाहिँ खानु के।
नसकेको त गोजीमा हालेर लाने हो घर, है दाइ?
अन्डा एउटा पऱ्यो।
नि फर्काउन पाउँदैन है।
फिर्ता गर्न पाउँदैन है फिर्ता।
माथि
ल ल खानु।
होइन, यो नानीहरूसँगै खाने हो।
ए
ल भिमदुरले दिन्छ अब, तिमीहरू बस्नु यहाँ, दाइले दिन्छ अब।
दाइ लिनु लिनु लिनु।
म लिन आउँछु कि त्यहाँ भाग लगाइसकेको त भइ त हाल्यो नि।
बसिहाल्छ।
यहाँ आउनु त, यहाँ तपाईँ दुईजना यहाँ आउनु।
त्यहाँ बस्नु,
बस्नु भाइ।
अब यहीँ बस्नु बस्नु मामा, यति पुग्छ हामीले ठाउँ।
त्यहाँ बस्नु न।
शिलालेख चाहिँ यो तिनवटा
आउनु।
चाहिँ यहाँ मिलाएर यो
दुईजना दिनु।
अब दुईटा भयो हाम्रो।
भित्ता यतापट्टि भित्तामा चिप्काउनु छ।
अरू सितिर आउँछ फोटो यहाँ त पातको मान्छे आउँछ थाहै हेर मैले भनेको लखेरङको मान्छे आउँछ यहाँ बनाइदिनु।
यो तिनवटा चाहिँ यहाँ है। यो ऐतिहासिक घले कुवा चाहिँ माथि कुवा भएको ठाउँमा चिप्काउनु छ।
हाने है खोया थुपारे यो अरूले चाहिँ
अब खाजा खाँदै
नभ्याएर नगरेर होला नि।
यो त अब यहाँ फर्किने भएन त मैले आएर अस्ति मैले बढाएर हो आएर त्यो पातै पात भएर त सुरु गरेर आएर आएँ। यस्तो हो, यो खोलो तरुन्जेल हामीलाई नजिक पर्थ्यो, यता घुम्न चाहिँ अलिक धेरै पर्छ। अब खोलो चढ्नु सक्दैन खोलो भयो।
अहिले त खोलै ठुलो छ है, यही तर्न सक्दैन होला अहिले, यही ठुलो भयो त।
ठुलो
यो तिनजना मात्रै छ।
यो त्यो त इँटा भएको भएर हो क्या।
अँ
त्यो बगाएर चाहिँ ढुङ्गा त एकदम हार्ड हुन्छ नि त, त्यो अर्को ढुङ्गा
त्यो त यस्तो अघि त्यो उसमै हामीले रफ हान्दाखेरि नै फल्लो आयो। दिनै गयो यार यति काम।
काम गर्नु गाह्रै हुन्छ त्यो। मैले भन्नु एकछिन लाग्छ, कति बेर लाग्छ र भन्छ।
माथिको त खोप्नै पर्छ फेरि, त्यो गोलोमा छ, मसला हाल्नै पर्छ सोल्टी त्यो त।
हामी दुई तिनजना माथि गएर।
दुईतिर अब।
काम गर्दा गर्दै यो शिलालेख चिप्काउँदा चिप्काउँदै चाहिँ पानी पर्न थाल्यो र एउटा माथि घले कुवामा चाहिँ शिलालेख चिप्काउन पाएन। यहीँ सानो टारको कार्य समितिलाई चाहिँ चिप्काउनु भन्ने राख्नुपर्ने छ र पछि हेर्न आउनु छ। हामी चाहिँ अब गोर्खा फर्किएँ है। ल अब जाउँ। सानो टार होइन, निमेल फाँट पुगेर हाम्रो सानो टारको एकाइ समितिले त्यहाँ रङ पुरा लगाएको छ कि लगाएको छैन, के कसो गरेछ त्यो कुरा हेरेर हामी फेरि आज नै फर्किने हो है। हेर्नु होला। गरेको थियो कि हामी चाहिँ गोर्खा पेट्रोल पम्प हरामटारी पेट्रोल पम्पमा चाहिँ तपाईँहरूलाई पर्खिरहेछ भनेर फोन गरेको थियो। सायद त्यहीँ पर्खिरह होला। हामी पनि अहिले हेर्दैछौँ। जुन बिहान जाने अलिकति मौसम खराब भएको थियो, अहिले भने मौसम सफा भएर घाम लागिरहेको छ है। घाम लागिरहेको छ र यो यहाँ टिआई गोर्खा हस्पिटल हो। पेट्रोल पम्पमा छ भन्ने कुरा सुनेको थियो, पेट्रोल पम्पमा रहेछ, पेट्रोल हाल्दै होला होइन। ल आउनुहोस्, हाम्रो सोल्टी राजा पेट्रोल हाल्दै रहेछ। पेट्रोल हालिसकेको अवस्था। ल तपाईँ अगाडि हिँड्नुहोस्। जाउँ। ल अगाडि हिँड्दैछ उहाँहरू सबै उहाँ 12 किलोमा चाहिँ ल यो हेर किन चल्छ है होइन। यो 12 किलोको बजार चाहिँ यहाँ सर्ने भनेर चाहिँ कोही दोकानहरू बस चाहिँ यहाँ आएर पर्खिरहेको छ होइन। यो टोक चाहिँ 12 किलोको तलबाट जाने बाटो चाहिँ अहिले चाहिँ यो मेरोपट्टि दाहिनेपट्टि त्यो सानो मन्दिरको यो ट्याक्सीहरू रोकिरहेको बाटोबाट उता जाने रहेछ। त्यहाँले बस चाहिँ अब 12 किलोमा नरोकिकन यहाँ रोक्ने भनेर यहाँ रोक्न लागिसकेको छ। हेर्नुहोस् त्यो 12 किलोको जति पनि तरकारी र यो फलफुलको दोकानहरू सानो सानो झोपडीहरू चाहिँ यहाँ सर्न लागिसकेको छ, यता बन्दैछ। यो चाहिँ 12 किलोबाट झन्डै 200 मिटर अगाडि पर्छ हो। अब हाम्रो चाहिँ अगाडि मेरो पछाडि हुनुहुन्छ। हामीहरू चाहिँ आज चाहिँ बारबक्सुलीको निमेल फाँडको चाहिँ उल्टे गाउँमा एतिहासिक घले कुवालाई के कसो भएर रहेछ भनेर हेर्नलाई जाँदैछौँ।
यहाँ भएको हो है।
यो 12 किलोको बजार होइन, आजभन्दा अर्ध गएको महिनामा मात्रै यहाँ पुरा सानो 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 भट्टीहरू थियो, यहाँ फलफुलको दोकानहरू थियो, झुपडीहरू। त्यो झुपडीहरू सबै यहाँ वनको विभागले चाहिँ हटाइदियो। यहाँ चाहिँ वनको क्षेत्र पर्ने जग्गा परेको हुनाले त्यो दोकान चाहिँ माथि सरेको छ। यो परी दोकान अहिले चाहिँ 12 किलो यस्तो सुनसान भइसकेको छ, यहाँ कोही मान्छे बसेको छैन। यता तलबाट आउँदै गरेको चाहिँ आबुखैरेनीबाट आउने, त्यो माथि चाहिँ गोर्खा बजार जाने र यता चाहिँ निमेल र निमेल या यो तल छेपेटार जाने बाटो यो पर्यो। यसरी यो हेर्नुहोस् त 12 किलोको बजार चाहिँ अहिले चाहिँ पुरा तारबार गरेर पुरै जिरो गरिसकेछ, कोही छैन यहाँ। पुरा रुख पनि रोपिसकेको रहेछ। ल हेर्नु होला, धन्यवाद। यो हो खरे खोला पुल। यो यता खरे खोला पुलदेखि यता चाहिँ खरे बजार देखिरहेको छ अहिले। यो खरे बजार हो। यहाँ यो माथि जाने चाहिँ यता जाने पल्लुडान, यता माथि आरुघाट जाने बाटो, माथि चाहिँ बारपाक जाने बाटो यो यस्तो देखाएको छ। यो पिल्लर छ आरुघाट। यहाँदेखि निमेलदेखि चाहिँ 29 किलोमिटर छ यो चाहिँ आरुघाट चाहिँ। र यो जो बिचमा बगिरहेको छ यो चाहिँ दरौन्ती खोला, पारीको जराङ खोला र दरौन्ती खोला। त्यो पारी जो घरहरू देखिरहेको छ त्यो चाहिँ उल्टे गाउँ हो। यसरी यहाँ चाहिँ हामी पारी उल्टे गाउँ जानको लागि यो तल बाटो जानुपर्छ भने यो माथिबाट यो चाहिँ बारपाक जाने बाटो हो है। यतापट्टि चाहिँ गोर्खा पल्टुनटारबाट आउने बाटो हो। यो चाहिँ घले मोटरसाइकल वर्कसप हो, देखिरहेको छ। यहाँबाट चाहिँ गाडी छुटिन्छ है। यो दरौन्दी नदीको पुल, यहाँ चाहिँ दरौन्दी नदी भालुसरा पुल भनेर लेखेको छ। 62.5 मिटर रहेछ लम्बाइ चाहिँ। यो दरौन्दीको तल बगिरहेको दरौन्दीको नदी हो है। दरौन्दी नदी तर्न साथ यसरी उल्टे गाउँ लेखेको बोर्ड आइपुग्छ। यही उल्टे गाउँ हो, निमेल फाँटमा भएको ऐतिहासिक घले कुवा भएको चाहिँ यही उल्टे गाउँमा हो। यहाँ यसरी यो मध्यमार्ग हो, यो चाहिँ घ्याम्बेसाल हुँदै उता आरुघाट जाने बाटो। यसरी दरौन्दी नदी तर्न साथ उल्टे गाउँ लेखेको पाइन्छ बायाँपट्टि बोर्डमा। यसरी है, यो उल्टे गाउँमा आइपुगिसकेका छौँ हामी अहिले। निमेल फाँटको उल्टे गाउँ आइपुगिसकेका छौँ। उता दरौन्दीको छेउको एउटा उल्ले लेखेको बोर्ड, यो छेउमा उल्टे गाउँ लेखेको एउटा बोर्ड पाइन्छ। यही उल्टे गाउँको मुन्तिर चाहिँ ऐतिहासिक घले कुवा देख्न पाइन्छ होइन। अब हामीहरू यसरी अब आज हेर्न आएको।
ये अन्दारमा यता यतामा है यसको धन्यवाद मिया तन्के कि मलबडौँ
यसरी अब यो अगाडि चाहिँ उता मसिल हुँदै घ्याम्बेसाल आरुघाट जाने बाटो, यो बाटो यो चाहिँ जराङ खोलाको पुल।
मिया त
यो यता चाहिँ उता दरौन्दीको पुल पुग्छ र दरौन्दीको पुल तरेर गोर्खा बारपाक चाहिँ जराङ खोला पुल देखिरहेको छ। यहाँ चाहिँ हाम्रो प्लानिङ थियो एकदम होइन सुले, बाटो बनाएर यहाँ गेट बनाउने भनेको थियो।
बाटो बनाउने
यहाँ त गेट बनाउनु त सबै बनाइसकेको नि। अब हामी फेरि जाँदैछौँ। यति त दिने हो नि त उनीहरूले दिने त।
फेरि जाँदैछौँ। आथा था था कर ठोनला अन्त धेसो
यहाँ बाटो नदिएर हामी चाहिँ यसरी बाटो खोज्दै हिँड्नुपर्छ हो। यहाँ चाहिँ बिस्तारै हिँड्नु पऱ्यो ल। यो बाटो बनाउने भनेर यो ऊ बनाइसकेको, सोलिङ गरिसकेको, तर पछि बाटो नदिएर यो सोलिङ त्यत्तिकै राखेर हामी यतिमै दिँदा सिँढी बनाइसक्ने हो नि त। यहाँ पनि यहाँ गेट बनाइसक्नुपर्ने। अब अहिले चाहिँ ऐतिहासिक घले कुवा मात्रै हेर्नको लागि नै अब ऐतिहासिक घले कुवा जानको लागि बाटो चाहिँ यस्तो छ है। अहिले बाटो नै जम्मा भएर रहेछ है। अहिले चाहिँ हामीले रङ लगाएको छ लगाएको छैन, के कसो भएको छ भनेर चाहिँ हामी आएको हो। गेट बनायो भने यहाँ बाटो यसरी आउने हो नि त। यसरी यहाँ बाटो दिएन क्या, बाटो नदिएर यस्तो भयो। लाउरे रङै नपुगे, रङ लगाएको यो कुवामा, तर पानीले पखालेको रहेछ।
तर यो त राम्रै भएको छ होइन सोल्टी?
चिकवाउन चाहिँ राम्रै चिकवा रहेछ होइन, राम्रो बनाउने राम्रो बनाएको।
यो के
यहाँ चाहिँ
अहिले
यस्तो रहेछ। ऐतिहासिक घले कुवा बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 निमेल फाँट उल्टे गाउँ। यहाँ चाहिँ रङरोगन गरेको, तर अलिकति केही दिनमा पानी परेको हुनाले फेरि रङ उडेको रहेछ। फेरि हामी रङरोगन गर्नलाई फेरि एकपल्ट आउनेछु है। हेर्नुहोस् त।
हामी चाहिँ फेरि पछि राम्रो गर्न आउनेछु।
अब कुरा यस्तै छ है, यस्तै छ। यो चाहिँ ऐतिहासिक घले कुवा। अगर यहाँ जग्गा पाउने भए यहाँ माथि चाहिँ एउटा चौतारा जस्तो यस्तो टक्क बनाएर राख्ने थियो। यहाँ जग्गा धनीले जग्गा नदिएर हामीले यो बनाउन पाएन है। ऐतिहासिक घले कुवा चाहिँ यो हो। यहाँ चाहिँ हाम्रो जग्गा चाहिँ त्यो कुवा भएको ठाउँ मात्रै हो है, त्यति मात्रै हो, अरू चाहिँ परेन होइन। यहाँ दुईजना अरू बस्दै हुनुहुन्छ। पछाडि उतातिर जराङ खोला बग्दैछ होइन। यो पारी भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 6 पारी जराङ खोलादेखि पारी। यो चाहिँ बारबक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6, यो उल्टे गाउँ एरिया। अरू त्यो दरौन्दी पारी चाहिँ सिरान्चोक गाउँपालिका वार्ड नम्बर 6, वार्ड नम्बर 6 को 3 चोसे चाहिँ यहाँ पर्न आयो है तल, हेर्नुहोस् है। यहाँ माथि चाहिँ मध्यमार्ग हाइवे, जो बाटो चाहिँ आरुघाटबाट आएर उता पालुङटार निस्किन्छ यो बाटो। ल
मार्बलमा
राम्रो छ सोल्टी, त्यो ठिक छ।
ऐतिहासिक कुवा
ऐतिहासिक घले कुवा
चिप्काए त चिप्काए, अब के गर्नु त्यो।
यो। अब यहाँदेखि यो ऐतिहासिक घले कुवादेखि झन्डै 200 मिटर चाहिँ यहाँ तल माथि बाटो नहिँड, यहाँ तलबाट हिँड्नुपर्छ। यसरी हामी चाहिँ तल ट्रस भएको ठाउँमा ऐतिहासिक घले कुवाबाट लगेको पानी ऐतिहासिक घले धारा तल एउटा ट्रस बनाएर बनाएको छ। त्यहाँसम्म जानको लागि हामीहरू यस्तो किनारा, यो जोराङ खोलाको किनारा किनारा हिँड्दैछौँ है। यहाँसम्म आएर रहेछ पानी त है, पानी त यहाँसम्म आएर रहेछ होइन। अब हिँड्दैछौँ। याहु यो खोलालाई यो त सबै बल आएको नि त, ऊ लेदो है, लेदो कम्ती ठुलो आएको। ओ सोल्टी लाप्ली गइजलाई कहाँ ठुलो ढुङ्गा रहेछ सोल्टी, लाप्ली गाउँ लाप्ली गइजा।
लिम्बो लुङ्ने फुङ्गे होला।
गु ठगेछ अब लुङ्बा लुङ्बा मङ्न न्याप रे नडुङ जान्दैन ह सोल्टी, लुङ्बा मङ्न न्याप रे नडुङमा। यो बर्खामा जराङ खोला यत्रो ठुलो हुन्छ, तर्न सक्दैन। ऐतिहासिक घले कुवा यहाँ तल पर्छ भने यता तल चाहिँ ऐतिहासिक घले कुवाबाट लगेको ट्रसको यहाँ पर्छ। ऐया यो त ढुङ्गा त कस्तो यत्रो ढुङ्गा कति त्यत्रो सानो ठाउँमा कसरी टालेर बसिरहेको होला है। ए तेरो सोल्टी यार, ल ल जे भए नि तपाईँलाई सबभन्दा पहिला उठाउने त मन्सुरी आमाले उठाउन आएको थियो है। ल ल ए यो अहिले पहिला हिउँदमा चाहिँ घाँस त्यति थिएन, अब यो बर्खामा चाहिँ घाँस त यति लामो लामो घाँस हुने रहेछ फरवारी। ओहो ऊ तल ट्रस है, तल देखिरहेको छ।
ठिक छ, मुन्नुतिर परिन, यता चल्छ।
या एक बिना फत्ते तेरेगा।
होइन, त्यो ढुङ्गा त त्यत्रो ढुङ्गा कसरी बसिरहेको क्या त्यहाँ है? आमामा। यो त तिल हो, मल नभएको युनियन है हो।
मादे फोनी जेमे प्रजी दाला इरा। सोमी बम रानो आइया।
ऐतिहासिक घले कुवाको धारा पुग्नको लागि चाहिँ आलीमा टेकेर हिँड्नुपर्ने रहेछ। खङ्ग्राङ खुङ्ग्राङ नलडोस्। त्यहाँबाट बाटो छ होला सोली, त्यो डाँडा डाँडै हिँडौँ।
ये बोलो लुक करे
ल जोख।
सानो ढुङ्गा
पे।
पहिला छै छया त जम छम्के त आयो।
यसरी होइन सोली, खेतको बाटो पार गरेर आयो, अलि अलि टेकेर। हाम्रो सोली नै आज माछा समात्यो, मैले नै अलिअलि समातेँ। यी यहाँ अच्छा, ऐतिहासिक घले कुवाबाट ल्याएको पानीको धारा प्लस ट्रच चाहिँ यो हो। यतापट्टि जरङ खोला, उताको दरौदी र जरङ खोलाको चाहिँ सङ्गमको अलि माथि चाहिँ यो हाम्रो यो ऐतिहासिक ल्याएको घले कुवाबाट ल्याएको पानीको धारा यो हो है।
घलेले खानुहुन्न है यो पानी।
हाम्रो सोले खानु त हुन्न तर पखाल्न हुन्छ भनेर उहाँले डह्रोले पखालिरहेको छ होइन। ल अब ल गर्न गरेकै हो लाउरेहरूले। अब यस्तै गरी यो तल नजिकै यहाँ देखेको चाहिँ घाट हो। उतापट्टि तल बगिरहेको चाहिँ दरौदी नदी र यतापट्टि जो बगिरहेको चाहिँ जरङ खोला हो। जरङ खोला र दरौदी नदीको दोभान यही हो। यो सबै फाँडलाई चाहिँ निमेल फाँड भन्छ। पारीको यिनीहरू सबै मिलाएर यो फाँडलाई चाहिँ पारी र यस्तै गरी यता सबै यता यो फाँड गरेर यो सबै फाँडलाई चाहिँ निमेल फाँड भन्छ। तर यही निमेल फाँडको जो यतापट्टि पर्ने जो गाउँ छ यो गाउँलाई चाहिँ उल्टे गाउँ भन्छ। यो उल्टे गाउँ चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ है। यस्तै गरी यो हाम्रो यहाँ लेखिराखेको छ शिलालेख, यो ट्रस्टको मुनि लेखिराखेको शिलालेख तपाईँहरूलाई यसो देखाउँछु। यता हाम्रो सोल्ली मन्सुरी बाबा कान्छी है। अब सान्ती आमा हामीहरू चाहिँ आज यो काम के भएको छ कसो भएको छ भनेर हेर्न आएको थिएँ। अस्ति नै पानी पऱ्यो, त्यहाँबाट पानी पर्दा पर्दा हिँडेको कारणले गर्दाखेरि हामीले त्यति राम्रोसँग क्लियर गर्न नपाएर आज हेर्न आएको छु। यसमा लेखेको छ घले राजा चङ्गे सुल्तान स्मृति शिलालेख। यस पावन स्थल निमेल फाँडको उल्टे गाउँमा घले अग्रज स्थानीय परम्परा र जनश्रुति अनुसार बारपाकका घले राजा चङ्गे सुल्तान घलेले आफ्नो स्वाभिमान र अस्तित्वको रक्षा गर्दै वीरगति प्राप्त गर्नुभएको स्मरणमा यो शिलालेख स्थापना गरिएको छ। पुर्खाको साहस अमर रहोस्, साहस अमर रहोस्, वीर चङ्गे सुल्तान घलेप्रति भावपूर्ण श्रद्धाञ्जली भनेर हामीले यो लेखेका छौँ। एउटामा भने हामीले के लेखेका छौँ, ऐतिहासिक घले कुवा र ट्रस्ट निर्माण समिति बारपाक सुलीकोट वार्ड नम्बर 6 निमेल फाँड उल्टे गाउँ गोर्खामा यो निर्माण गर्दाखेरि को को थियो त यो कार्य समितिहरू? अध्यक्षमा श्री रामबहादुर घले, र उपाध्यक्षमा श्री नेत्रबहादुर घले, सचिवमा श्री सरस्वती घले, कोषाध्यक्ष श्री दुधराम घले, सदस्यमा श्री भीमबहादुर घले, सदस्य श्री उदयबहादुर घले, सदस्य श्री गणेशबहादुर घले, सदस्य श्री पूर्णबहादुर घले, सदस्य श्री ज्ञानकुमारी घले। अनुगमन समिति, यो ट्रस्ट बनाउँदै गर्दाखेरि अनुगमन गर्नेहरू को को थियो भने संयोजक श्री मनबहादुर घले, सदस्य श्री प्रेमबहादुर घले, सदस्य श्री टिका देवी घले। यस्तो थियो भने यतापट्टि लिलाफङ घले समाज गोर्खा जिल्ला कार्य समितिका अध्यक्ष श्री रामबहादुर घलेज्यू र सिरान्चोक गाउँपालिका वार्ड नम्बर 6 सानोटार एकाइ समितिका अध्यक्ष श्री नेत्रबहादुर घलेज्यूको अध्यक्षतामा ऐतिहासिक घले कुवा र ट्रस्ट निर्माणमा भएको खर्चको विवरण यस प्रकार छ, हेर्नुहोला है। बारपाक सुलीकोट गाउँपालिकाबाट रु 3 लाख, बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6बाट रु 1 लाख र जनसहयोगबाट 45,000, श्री गङ्गाबहादुर घलेबाट 40,000, लिलाफङ घले समाज गोर्खा जिल्ला कार्य समितिबाट चाहिँ 21,000 यसरी चाहिँ खर्च गरिएको थियो। यसो खर्चको विवरण यस तरिकाले बताएर लेखिराखेको छ, हेर्नुहोला है। ल, धन्यवाद। गरेर हामी ऐतिहासिक घले कुवाबाट हिँडेँ। हेर्नुहोस्, यता पछाडि ऐतिहासिक घले कुवा पऱ्यो। अब यो माथि हामी जाने हो। अब दुईजना अगाडि गइसकेको छ, अब तिनजना। अब यो बाटो त पानी यहाँबाट लगाइदिएको रहेछ है। ल जाउँ। ए, यहाँ घलेहरू चाहिँ टाइम टाइममा आउने भयो क्या। अब एकपल्ट हिँडेर यहाँ आउने भनेछ है। हँ सोल्ली, एकपल्ट त यहाँ हिँडेर आउने भनेछ नि हाम्रो साथीहरूले। यहाँ माछा पालन गर्ने ठाउँ।
चिया पानी अफिसले बेहोर्ने सबै आउने यहाँ।
मी मसन घाट त आउन नजिक आउनु फेरि मी फुम्बो पङ्ग्रिसहरू आउन।
हाम्रा टिप्दैन।
यो
पाक्यो पाक्यो
गर्मी रहेछ क्या,
पाक्यो। कोही कसले टिप्ने? हामी त टिप्दैन, ऊ सबै बुढाबुढी, कोही घोडा दुख्ने।
हामी त तलबाट माथि हेर्ने मात्रै हो।
बुढाले टिपिदिन्छ नि त। आ? हाम्रो बुढाले टिपिदिन्छ नि त।
भयो
ए मन
भयो हजुर, नखान, गर्मी खान्न क्या हामीले।
भयो हजुर भयो। ट्रसबाट हिँडेको वा पाइप के गरेर लागि कसले हेर्दा यिनी चाहिँ नि सोमरोही सिक्किममा म वा।
अहिले खरानी केरा। ल हामी चाहिँ अब यहाँबाट फर्किने भयो। यहाँ हेरेँ है। ल सोल्ली राजा वहाँबाट आउँदैछ है। ओह, यो त मजाले यस्तो राम्रो भएर आयो त। हरियो। त्यो चाहिँ सानो टार हो, पारी शिखर अरे। ल।